तथा नायक विराज भट्टको साथमा रोमान्स गर्न तयार भई नेपालीकी एकजना चर्चित मिस नेपाल। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। साथमा नायिका आँचल शर्माले प्रेस मिटमा पत्रकारसँग माफी मागेपछि नायक पल शाहलाई किन भयो एकाएक आक्रोश, किन पल शाह एकाएक रिसाएर उनले लेखे यस्तो स्ट्याटस? आजको हिट नेपालमा यी दुई विषयमा कुराकानी हुनेछ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी नै होला, नायक विराज भट्ट जो नेपाली सिनेमा इन्डस्ट्रीमा चलचित्र जय परशुरामबाट कमब्याक गरेका थिए। जय परशुराम विराज भट्टलाई लिएर रोज राणाले सिनेमा बनाएका थिए, तर यो सिनेमा बक्स अफिसमा सुपर फ्लप भयो र बक्स अफिसमा यो सिनेमा सुपर फ्लप भइसकेपछि नायक विराज भट्ट रन्थनिए। नायक विराज भट्ट अब के गर्ने, कसो गर्ने, कसरी सिनेमा इन्डस्ट्रीमा कमब्याक गर्ने भन्ने धुनमा थिए, तर उनै विराज भट्ट अब आफै सिनेमा निर्माण र निर्देशनमा लागेका छन्। नायक विराज भट्टले निर्माण गर्न लागेको चलचित्रको नाम साङ्लो राखिएको छ। तपाईँलाई हामीले केही दिन अगाडिको हिट नेपालको रिपोर्टमा यो कुरा प्रस्तुत गरेका थियौँ कि नायक विराज भट्टले चलचित्र साङ्लो निर्माण गर्दैछन्, जसमा उनको आफ्नै निर्देशन पनि रहेको छ। नेपाली सिनेमा इन्डस्ट्रीमा कुनै समयका सुपरस्टार तथा एक्सन किङ नायक विराज भट्ट, जसले चलचित्र साङ्लो निर्देशन गर्दैछन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ र यो साङ्लोको लागि नायक विराज भट्टले नायिका पनि अनुबन्धित गरेका छन्। तपाईँलाई जानकारी गराउँ, चलचित्र रानी महल जुन केही समय अगाडि महँगो बजेटमा निर्माण हुने भनेर सुरु भएको थियो र करिब 2 करोड रुपियाँ बजेट सक्दा समेत सिनेमाको 20-30% भन्दा बढी छायाङ्कन नभएपछि यसका निर्माता रिसाएका थिए र सिनेमाको निर्माण रोकिएको थियो। दर्शकवृन्द हो, उक्त सिनेमाबाट नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेकी पूर्व मिस नेपाल निकिता चण्डकलाई नायक विराज भट्टले नायिका बनाएका छन्। चलचित्र साङ्लोको लागि सन् 2017 कै मिस नेपाल निकिता चण्डक लिड भूमिकामा नायक विराज भट्टसँग रोमान्स गर्नको लागि तयार भएकी छन् र शुक्रबार नायक विराज भट्ट र नायिका निकिता चण्डक बीच यो विषयमा सम्झौता भएको छ। दर्शकवृन्द, अब तपाईँले नायक विराज भट्टको साथमा पूर्व मिस नेपाल निकिता चण्डकलाई चलचित्र साङ्लोमा देख्न सक्नुहुन्छ। चलचित्र रानी महल साइन गरे पनि यो सिनेमाको लपडाको कारणले गर्दा यो सिनेमा यति बेला रोकिएको छ र रानी महल आफूले छाडेको जानकारी निकिता चण्डकले दिइसकेकी छन्। त्यस कारणले गर्दा पनि निकिता चण्डकका अनुसार उनको यो डेब्यू फिल्म हुनेछ र यो सिनेमाको छायाङ्कन चैतको 1 गतेबाट हुनेछ। नायक विराज भट्टको अभिनय, निर्माण, निर्देशन र कथामा यो सिनेमा निर्माण हुनेछ। दर्शकवृन्द, काठमाडौँ, पोखरा लगायतका स्थानमा यो सिनेमा खिचिनेछ र सिनेमामा नवराज शर्माको एडीको रूपमा प्रस्तुत हुनेछन्। तपाईँलाई हामीले यो जानकारी गरायौँ। दर्शकवृन्द, नायक विराज भट्ट र नायिका निकिता चण्डकको जोडी कस्तो देखिनेछ, तपाईँलाई के लाग्छ? निकिता चण्डकलाई सिनेमामा साइन गरेर विराज भट्टले सही गरे या विराज भट्टसँग जोडी बाँध्नको लागि तयार भएर पूर्व मिस नेपाल निकिता चण्डकले सही गरिन्? तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आदरणीय दर्शकवृन्द, अब तपाईँलाई हामी प्रस्तुत गर्दैछौँ शुक्रबार आयोजना भएको चलचित्र दाल भात तरकारीको पत्रकार सम्मेलनमा नायिका आँचल शर्मा, जसले यो सिनेमाको मुख्य भूमिकामा काम गरेकी छन्, उनै आँचल शर्माले एकजना पत्रकारसँगको भनाभन र एकजना पत्रकारसँगको वाद विवादपछि आफूले गल्ती गरेको भन्दै माफी मागेकी थिइन्।
डब्बु दाइ एकछिन कति आक्रोशित हुनुभएको, अलि नरम हिसाबमा सोध्नु न, डर लाग्दैन हामीलाई यहाँ? म तपाईँ यहीँ आउनुहुन्छ भन्न ठानेको गाली गर्नलाई त्यहाँदेखि त्यत्रो स्वरले। गल्ती भए माफ पाउँदा तर त्यही नै हो।
र आफूबाट कुनै त्यस्तो गल्ती भएको खण्डमा आफूलाई माफी दिन पनि उनले आग्रह गरेकी थिइन्। दर्शकवृन्द, शुक्रबार आयोजना भएको चलचित्र दाल भात तरकारीको प्रोग्राममा नायिका आँचल शर्माले पत्रकारसँग माफी मागेकी थिइन्।
यो तपाईँले मेरै रिस मलाई पोख्नु भयो कि अरू कसैको रिस मलाई पोख्नु भएको भन्नु त? एकदम जङ्गिनु भयो तपाईँ। हस् त, सरी डब्बु दाइ, तपाईँलाई यदि मैले चित्त दुखाएको छु, कोही पनि पत्रकारलाई मबाट चित्त दुखेको छ भने फेरि एकपटक सरी, तर कुरा चाहिँ त्यही हो, अब दाल भातको टाइममा दाल भातको प्रश्न राखिदिँदा उचित हुन्छ। आउट अफ the box गयो भने हामीलाई पनि के बोल्ने कसरी बोल्ने अप्ठ्यारो हुन्छ, त्यही नै हो। Thank you, sorry है।
किरण दाई त्यस्तो भएको थियो कि थिएन बोल्नको लागि?
तर नायिका आँचल शर्माले पत्रकारसँग माफी मागेको विषयमा उनका प्रेमी नायक पल शाहलाई भने चित्त बुझेको छैन। नायक पल शाह जो आँचल शर्मालाई निकै नै प्रेम गर्छन् र आँचल शर्मासँग उनले लगातार 3वटा सिनेमामा पनि अभिनय गरेका छन्। हो, उनै पल शाहलाई नायिका आँचल शर्माले पत्रकारसँग माफी मागेको र पत्रकारले जबरजस्ती माफी मगाएको भन्ने महसुस भएको छ। त्यस कारणले गर्दा उनले एउटा स्ट्याटस लेखेका छन्, जसमा उनले लेखेका छन्, तपाईँलाई यहाँ जानकारी गरायौँ।
माफ मगाउँदैमा र माफ माग्दैमा कुनै पनि समस्याको हल हुँदैन। अनि 11-12 बजेसम्म एयरपोर्टमा इन्टरभ्यूको लागि बस्नु भनेको उहाँहरू आफैको जब थियो, त्यो बुझ्न जरुरी छ। कलाकारको लागि हामी रातभर एयरपोर्टमा बस्छु भनेर गर्जिनु कतिको उपयुक्त होला, अनि कलाकारसँग कसरी प्रस्तुत हुने भन्ने पनि सिक्ने हो कि भनेर पल शाहले स्ट्याटस लेखेका छन्, नबुझेको कुरा भन्दै। र दर्शकले तपाईँलाई जानकारी गराउँ, नायिका आँचल शर्मालाई एकजना पत्रकारले आफूहरू रातको 11-12 बजेसम्म बस्ने गरेको एयरपोर्टमा कलाकारको सम्मानको लागि, तर कलाकारहरूले सम्मान गर्न नसकेको भन्दै आक्रोश व्यक्त गरेका थिए र जहाँ आँचल शर्माले माफी मागेकी थिइन्। यो कुरा नायक पल शाहलाई कति पनि चित्त बुझेको छैन। त्यस कारणले गर्दा उनले 11-12 बजेसम्म एयरपोर्टमा इन्टरभ्यूको लागि बस्नु भनेको उहाँहरू आफैको जब थियो, त्यो बुझ्न जरुरी छ। कलाकारको लागि हामी रातभर एयरपोर्टमा बस्यौँ भनेर गर्जिनु कति उपयुक्त होला भनेर स्ट्याटस लेखेका छन्। दर्शकबिन, तपाईँलाई पल शाहको यो स्ट्याटस कस्तो लाग्यो? कृपया तपाईँले हिट नेपालको यो रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। हुन त कलाकार र पत्रकार भनेका नङ र मासुको सम्बन्ध भएका व्यक्ति होइनन्। दर्शकबिन, हामी यो स्पष्ट पार्न चाहन्छौँ, कलाकार भनेको सिनेमा इन्डस्ट्रीसँग जोडिएका व्यक्ति हुन् भने पत्रकार भनेका पत्रकारसँग जोडिएको व्यक्ति हुन्। उनीहरू बिचमा नङ र मासुको सम्बन्ध छैन। कलाकार र पत्रकारलाई राम्रो सम्बन्ध हुँदा नङ र मासु बिचको सम्बन्ध, नङ र मासुको सम्बन्ध छ भनेर भयङ्कर ठुलो बढाइ चढाइ पनि गरिन्छ र कलाकारहरू पनि पत्रकारलाई आवश्यकता पर्दा निकै ठुलो युज गर्न खोज्छन्, तर आफूलाई अलिकति मात्र थोरै मात्र केही भए खण्डमा पत्रकारहरूप्रति जाइ लाग्ने क्रम भने निकै अगाडिबाट पनि चल्दै आएको छ। पल शाहले आँचल शर्माले माफी मागेको कुरालाई सहन सकेनन् र उनले यो स्ट्याटस लेखेका छन्। तर पल शाहले यही कुरामा पनि भन्न सक्थे, राति 11-12 बजीसम्म बस्नु पत्रकारको जब होला, तर पनि पत्रकारले राति 11-12 बजीसम्म बसेर कलाकारको इन्टरभ्यू लिनको लागि जुन खालको मेहनत गरेका हुन्छन्, साँच्चै त्यसमा चाहिँ मेहनत हुँदैन होला त? कलाकारले एउटा सिनेमा गर्नको लागि 2 महिना, 4 महिना, 6 महिना जुन खालको मेहनत गरेको हुन्छ, पत्रकारले पनि कलाकारको लागि त्यो खालको मेहनत गरेको हुन्छ। त्यो खालको सम्मान हुन पनि आवश्यक छ। एक अर्कामा सम्मान भएन, एक अर्कामा त्यो खालको कामको प्रशंसा भएन, एकअर्कामा कामको मूल्याङ्कन भएन भने न कलाकार न पत्रकार कोही पनि रहँदैन। सिनेमा इन्डस्ट्री रहेन भने न कलाकार रहन्छन् न पत्रकार रहन्छन्। यो कुरा कलाकारले पनि बुझ्न आवश्यक छ, पत्रकारले पनि बुझ्न आवश्यक छ। हो, कलाकार आउँदैछन् भने एयरपोर्टमा राति 12-1 बजीसम्म बस्नु पत्रकारको जब होला, तर पत्रकारले त्यो खालको एउटा मेहनत गरेका हुन्छन्, त्यो कुरालाई के कलाकारले सम्मान नगर्ने, त्यो कुरालाई के कलाकारले कुनै पनि खालको महत्त्व नदिने वा यिनीहरूको जब हो यिनीहरू आए भनेर व्यवस्था गर्दै हिँडिदिने, के यो एउटा कलाकारको धर्म पक्कै पनि हुन सक्दैन। पल शाहले पनि यो कुरा बुझ्न आवश्यक छ र पत्रकारले पनि कलाकारलाई सम्मान गर्न आवश्यक छ। चाहेको ठाउँमा आलोचना, समालोचना, प्रशंसा हरेक कुरा हुन्छ। प्रशंसा हुँदा नाक फुलाएर निकै ठुलो कुरा गर्ने र प्रशंसा नहुँदा वा थोरै आलोचना हुँदा निकै तल झरेको महसुस गरेर पत्रकारको आलोचना गर्नु पनि कलाकारको लागि त्यति शोभनीय नहुन सक्छ। तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। आजको हिट नेपालमा हामी तपाईँलाई नायिका आँचल शर्माको बारेमा जब एउटा भनाभन भयो पत्रकार सम्मेलनमा, त्यसपछि पल शाहले निकै नै आक्रोशपूर्ण रूपमा स्ट्याटस लेखेका छन्, त्यसको बारेमा कुराकानी गऱ्यौँ र निकिता चण्डकसँग नायक विराज भट्टले चलचित्र साङ्लोमा जोडी बाँध्दैछन्, हामीले यो विषयमा कुराकानी गऱ्यौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट कस्तो लाग्यो? कृपया तपाईँले हिट नेपालको रिपोर्टलाई मन पराइरहनु भएको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। जे कुराहरू हिट छन् त्यही कुराहरू हिट नेपालमा ती कुराहरू मात्रै फिट छन्।